अगाडिको निर्वाचनमा इच्छा कामनामा हामी कमजोर थियौँ, तर अहिले पछिल्लो समय हरेक वडामा चाहिँ हामीले एकदमै राम्रो गऱ्यौँ, धेरै नै राम्रो गऱ्यौँ। त्यसले गर्दाखेरि एकदम उत्साहित छु, एकदमै खुसी पनि लागिरहेको छ। हुन त मैले त्यतिखेरै भनेको थिएँ कि दुर्गम पहिला हामी पहिला चाहिँ इच्छा कामनामा काम गर्छौँ भनेर भनेको थिएँ। केही कामहरू सुरुवात पनि गरेका थियौँ, त्यहाँका मतदाताहरूले बुझ्नु पनि भयो जस्तो लाग्यो मलाई। अब त्यतिखेर हामी नयाँ दल पनि थियौँ, हाम्रो चुनाव चिन्ह नयाँ थियो, म आफै पनि नयाँ। अब कैयौँ ठाउँहरू छन् जहाँ चिनेको थिएँ। अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नु हुँदो रहेछ, रेडियो सुन्नु हुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भएर देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ। एकदमै खुसीको कुरा हो यो।
जस्तो इच्छा कामनामा जुन मत आयो पहिला, जुन तरिकाबाट मत आयो तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा थियो, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ यो अलिकति फरक तरिकाले गयो भन्ने तरिकाले पनि आरोप लगाएका थिए।
ए चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा।
चुनाव पछि भनेको अहिले पछिल्लो समयको मतगणना
पछि त त्यहाँ अरू कसैले लानुभयो र मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो। ह्यान्डओभरै गर्दा त औषधि थियो, त्यहाँ दिएको मात्र हो। त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन। त्यहाँ हामी जाँदाखेरि लिएर जाउँ त भन्दा सँगै जाउँ त भनेर हाम्रा सँगैका साथीहरू हुनुहुन्थ्यो जसले काम गरिरहनु भएको थियो।
सभापतिज्यू, अब यो बजार क्षेत्र सुरु
त्यसले गर्दाखेरि
यहाँको मतको कुरो के छ सर?
हुँदै,
बढ्ने तपाईँलाई चाहिँ कतिको आकाङ्क्षा छ? पहिलेको भन्दा मत बढाउँछु भन्ने हो?
बढ्छ कि भन्ने लाग्छ मलाई।
बजार क्षेत्रतिर चाहिँ के छ अब? बजार क्षेत्र गणना हुँदैछ भरतपुर विशेष गरेर, अब
तपाईँलाई के लाग्छ सर त्यो मतगणना?
मैले अब यही किसिमले मतदाता अझै राम्रो हुन्छ कि भन्ने अपेक्षा मैले गरेको छु।
बजारतिरबाट झन् बढी अपेक्षा हो कि कस्तो?
सबैतिर राम्रो हुन्छ कि भन्ने अपेक्षा गरेको छु मैले पहिलाभन्दा।
जस्तो तपाईँ
तर अब
यो
यो ठाउँमा चाहिँ अलिक दोस्रोमै रहनुहुन्थ्यो पहिला होइन, यो पटक चाहिँ तपाईँ पहिलो नै हुनुभयो यो ठाउँमा पनि।
हजुर
जसरी इच्छा कामनामा तपाईँको अग्रता देखियो, यहाँ कार्यकर्ताहरू अन्य पार्टीका पनि सँगै राख्नु भएको छ भनेको छ, त्यो हिसाबले मुठभेड हुने सम्भावना देखिन्छ कि देखिन्न त बाहिर?
छैन, त्यस्तो कहाँ छ र? हामी त्यस्तो सौहार्दपूर्ण छलफल गरेर बस्यौँ। सबै साथीहरू कति मतलब एउटा सौहार्दपूर्ण वातावरणमा हामीले बैठक बस्यौँ। त्यस्तो त कुनै गुन्जायस सम्भावना केही छैनन्, किन भन्थ्यो त्यस्तो?
सर, यो मतगणना ढिलाइ भनेको चाहिँ अलिकति के कारण थियो खास?
ढिलाइ चाहिँ अब अलिकति केही प्रश्नहरू थिए अन्य दलको चाहिँ नि प्रशासनको भूमिकामा, निर्वाचन आयोगको भूमिकामा, जिल्ला प्रशासनको भूमिकामा केही प्रश्नहरू रहेका थिए। ती प्रश्नहरू अनुत्तरित भएको सन्दर्भमा लिएर छलफलहरू भयो। त्यो छलफल भएर सकिसक्यो। हामी त्यो चरणबाट धेरै अगाडि बढिसक्यौँ।
तपाईँको जितसँगै सरकारलाई नै प्रभाव पार्ने भन्ने खालि विश्लेषण नै सुरु भएको छ, के छ?
त्यसमा त मैले टिप्पणी नगरौँ होला,
अब रमेश खरेलको कम मतको विषयमा के भन्नुहुन्छ?
बुझ्दैछु। तर मलाई लाग्छ हामीले लिड गर्छौँ कि हामी अगाडि बढ्छौँ भन्ने मैले अहिलेसम्म मलाई विश्वास छ, किन भर्खरै सुरु भएको छ त्यहाँ पनि। अब अलिकति जटिल निर्वाचन क्षेत्र त हो, हाम्रो तुलनात्मक रूपमा त्यति धेरै प्रभाव पर्न नसकेका एरियाहरू छन् अहिले। त्यसले गर्दाखेरि जसरी अघिल्लो चुनावमा इच्छा कामनाको अवस्था थियो, अहिले मतगणना सुरु भएको ठाउँहरू त्यस्तै ढङ्गको ठाउँहरूमा हामी छौँ। गणना अगाडि बढ्दै जाँदा सायद हामीले इम्प्रुभ गर्छौँ, म आशावादी छु, राम्रो हुन्छ भन्ने कुरा म आशावादी छु।
हामीले यहाँको निर्वाचनको वातावरण पनि तुलना गरेका छौँ। यो जुन चितवन क्षेत्र नम्बर 2 को दृश्य।